ल, रिजल्ट अब कुनै पनि बेला पब्लिस हुन सक्छ, केही 10 मिनट, 20 मिनट, 1 घन्टा, 2 घन्टा यो बिचमा अब चाहिँ रिजल्ट तपाईँहरूको पब्लिस हुन सक्छ हैन। अब रिजल्ट सबैजनाको राम्रो नै आओस् हैन, सबैजनालाई राम्रो मार्क ल्याउनु होला हैन। र अर्को कुरा, अब रिजल्टलाई हेर्ने कसरी? ई सेवा मार्फत पनि यदि केवाइसी भेरिफाई गर्नुभएको छ भने त्यहाँ पनि जानु होला, ई सेवा खोल्नु होला आफ्नो मोबाइलमा, त्यहाँ देखाइहाल्छ तपाईँलाई। अर्को नेक्स्ट भनेको खल्तीबाट पनि तपाईँहरूले खल्तीको त्यो पेज खोल्नुहुन्छ, त्यो एप्लिकेसन, त्यहाँ यदि केवाइसी भेरिफाइड छ भने आफै त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ लेखेर आएको हुन्छ है, त्यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। त्यहाँ सिम्बल नम्बर पठाउनु पर्ने हुन्छ र कुनै कुनै केसमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ त जन्ममिति पनि पठाउनु पर्ने हुन्छ। यो दुईवटा कुरा हो। अर्को मैले वेबसाइटको पुरा लिस्ट यहाँ हालिदिइरहेको छु, यो पनि हेरिहाल्नु। यो वेबसाइटबाट यो सबैबाट पनि हेर्न सकिन्छ। अहिले इजी एसएमएसको जुन छ एनसेल र त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो पनि म यो तल यहाँ लेखिदिइरहेको छु। यो सबै तरिकाबाट। र सुरुमा के हुन्छ, जब रिजल्ट आउँछ त सुरुमा केही देर के हुन्छ, सर्भरहरू के हुन्छ त ह्याक हुन्छ। ह्याक हुँदा पनि ओभरलोड हुन्छ, ह्याक हुँदैन, ओभरलोड हुन्छ सर्भरहरू, धेरैजनाले चेक गरेको कारणले। सो नआत्तिनु होला, केही यदि त्यस्तो देखियो भने नआत्तिनु होला, 10, 15, 20 मिनट, 1 घन्टा पछि नै चेक गर्दा पनि केही खासै त्यस्तो हुँदैन। र सुरुमा तपाईँहरूले यो खल्ती र ई सेवा र अर्को भनेको यो एसएमएसवाला जुन छ, एसएमएसवालाबाट ट्राई गर्नु होला। अब एनटिसीको त एसएमएसमा पनि के हुन्छ, सुरुमा धेरै ओभरलोड हुन्छ, त्यसैले आत्तिनु नहोला, केही यताउति भएन भने, यदि देखाएन रिजल्ट भने केही दिक्कत छैन होइन। तर चाहिँ एकछिन पछि गएर जब हेर्नुहुन्छ त्यो सबै देखिन्छ। वेबसाइटहरू पनि अलिकता ओभर क्राउड कम हुन्छ भने त्यहाँ चाहिँ लोड कम हुन्छ भने त्यहाँ पनि मजाले देखिन्छ। सो आत्तिनु नहोला र पहिले यदि ट्राई गरिराख्नु भएको छ भने ई सेवा, खल्ती र अर्को तपाईँको यो एसएमएस मार्फत चाहिँ ट्राई गर्नु होला, त्यहाँबाट इजिली छिट्टै देखिन मिल्छ है। ल,